आज माघ 1 गते देशैभरि माघे सङ्क्रान्तिको चहल पहल चलिरहेको छ। माघे सङ्क्रान्ति देशैभरिका विभिन्न नदी, तीर्थस्थल, मन्दिरहरूमा यति बेला माघे सङ्क्रान्ति मनाउनेहरूको भिड छ। यसैगरी प्रदेशको राजधानी सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा पनि माघे सङ्क्रान्तिको चहल पहलसँगै तीर्थस्थल गोदावरी धाममा पनि स्नान गर्ने र त्यहाँ अवलोकन गर्ने, मन्दिरमा फुल, घिउ, तिला आदि चढाउनेहरूको भिड बढ्दो छ र आफन्तजन परिवारहरूमा माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान पनि चलिरहेको छ। माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति माघी नामले चिनिने किराँतहरूको नयाँ वर्षको रूपमा परम्परागतदेखि नै चलिआएको मनाउने यो पर्वलाई मनाउँदै आएका छन्। यो नेपालको एक मुख्य चाडपर्व पनि हो। यो माघ महिनाको पहिलो दिन अर्थात् माघ 1 गते नै मनाउने गरिन्छ। यस दिनमा नेपालमा सार्वजनिक बिदा पनि दिने चलन रहिआएको छ। ज्योतिषशास्त्र अनुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यको सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि र मकर राशि प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिण गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास पनि गरिआएका छन्। तापनि आजभोलि पुस 7 गतेबाट नै दिन लामो र रात छोटो हुन सुरु भइसकेका छन्। माघे मकर सङ्क्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु, तरुल आदि खाई मनाउने गरिन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, रिडी, पनौती, दोलाघाट, कन्काई तथा भारतको प्रयाग र गङ्गा सागर लगायतका नदी र घाटमा स्नान, दान, श्रद्धा आदि गर्नेको ठूलो भिड लाग्दछ। भविष्य पुराण, विष्णुवाचन तथा धर्मसिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त प्रदान आफूले खाएमा पनि शरीर पोसिलो हुनुका साथै निरोगी हुने कुरा उल्लेख गरिएको छ। मिठो खाने, राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आआफ्ना यजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनाइसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डु सहितको सिधा दान गर्दछन्। शिविर ऋतुमा पर्ने यो सङ्क्रान्तिमा शरीर शुद्ध पारी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ। मकर सङ्क्रान्तिका दिन घिउ र कम्बल दान गर्नाले मोक्ष प्राप्त हुन्छ। मौसम अनुसार यो समय जाडो हुनाले यसलाई सामाजिक सद्भावको आधारमा पनि पुष्टि गर्न सकिन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गङ्गालाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका थिए। त्यसैले माघे सङ्क्रान्तिका दिन प्रयाग र गङ्गा सागरमा गरिने स्नानलाई महास्नान भनिन्छ।